एकातिर बलात्कार, हत्या, हिंसाका घटनाहरू कम गर्न विभिन्न निकायबाट विभिन्न प्रयास भइरहेका छन् भने अर्कोतर्फ यस्ता बलात्कार, हत्या, हिंसाका घटनाहरू पछिल्लो अवस्थामा एक अर्को गरी झनै बढिरहेको देखिन्छ। निर्मलाको बलात्कारपछि हत्या भएको 2 महिना बढी भइसक्दा पनि निर्मला र निर्मलाका बाबुआमाले न्याय पाएको देखिँदैन। डीएनए परीक्षण लगायत विभिन्न समितिहरू गठन भए पनि यथार्थ दोषीलाई किटान गर्न सकेको अवस्था छैन। आखिर कसले रोक्यो त अपराधी सार्वजनिक गर्न? यो सबैले सोधखोज गरेको प्रश्न हो।
आम जनतालाई प्लिज तपाईँहरू आइदिनुहोस्। आज यो घटना यो सुदूरपश्चिमको मात्रै होइन, हर घरमा हुनसक्छ। यो महिला विरुद्धको, यो महिला हिंसा विरुद्धको अभियानमा तपाईँहरू आउनुहोस्। प्लिज तपाईँहरू आइदिनुहोस्। यहाँ जति पनि बस्नु भएको छ तपाईँहरू आएर एकछिन हामीलाई चाहिँ सपोर्ट गर्नुहोस्, किनभने यो हाम्रो मात्रै मुद्दा होइन। यो देशमा जबसम्म महिला हिंसाको अन्त्य हुँदैन।
घटनाका विभिन्न प्रमाणहरू मेट्दासम्म पनि सम्बन्धित प्रशासनले लापरवाही गरी समयमा खोजतलास नगर्नाले घटना झनै रहस्यमय बन्दै गयो। अनुसन्धानका लागि विभिन्न समितिहरू गठन भए पनि हात्ती आयो हात्ती आयो फुस्सा भन्ने नेपाली उखान जस्तै भएको छ। सत्य तथ्य बाहिर ल्याउन कुनै निष्कर्षमा पुगेको देखिँदैन। निर्मलाको बलात्कारपछि हत्या प्रकरणमा विवादित एसपी डिलीराज विष्ट सहित अन्य 3 जनाको डीएनए परीक्षणको रिपोर्ट सार्वजनिक भइसकेको छ, तर तिनैजनाको डीएनए मेल नखाएको बताइएको छ। यसले झनै अपराधी किटान गर्न समस्या देखिन्छ। यता भने सावित्री सुवेदी लगायत विभिन्न महिला अधिकारकर्मी शारदा चन्द साथै अन्य महिला सञ्जालका सङ्घ संस्थाहरू बलात्कारीलाई फाँसी दिनुपर्ने भन्दै कानुन संशोधन गर्न दबाब दिइरहेका छन्। नेपालको प्रहरी शक्तिशाली हुँदाहुँदै पनि केही त्यस्ता व्यक्तिगत सोच र कार्यका कारण सिङ्गो प्रहरी प्रशासनमै दाग लाग्ने र प्रश्न चिन्ह खडा भइरहेको बताउने पनि त्यत्तिकै छन्। पछिल्लो समयमा पोखराकी श्रेया सुनारको बलात्कारपछि हत्या गरेको अपराधी 24 घण्टाभित्र पक्राउ गर्न सफल भएको थियो। तर निर्मलाको न्यायको माग शान्तिपूर्ण तरिकाले गर्दा पनि सरकारले दबाउन विभिन्न कार्य गरी हत्यारा लुकाउन खोजेको योभन्दा ठूलो प्रमाण अरू केही नहुने आरोप सम्बन्धित अधिकारकर्मी लगाउँछन्।
आजबाट चाहिँ हामीले देशका 5वटा जिल्लामा बलात्कारीलाई फाँसी भनेर हस्ताक्षर अभियान गरेका छौँ। हामीले 1 लाख हस्ताक्षर सङ्कलन भइसकेपछि हामीले सम्माननीय केपी प्रसाद ओलीजीलाई हामीले ज्ञापन पत्र प्लस हस्ताक्षर चाहिँ बलात्कारीलाई फाँसी दिनु भनेर चाहिँ पेस गर्दैछौँ।
निर्मला हत्याको प्रतिवेदन सत्य तथ्य ल्याउन ढिलो गरेको भनी विद्यार्थी नेत्री रन्जु दर्शनाले कडा प्रतिक्रिया दिएकी छिन्। आमा समूहहरूले पनि सचेत भएर आफ्ना छोराहरूलाई कान निमुठेर तह लगाउन पर्ने, छोराको जातै यस्तै हो भन्दै छोडिदिनाले कति छोरी चेली बलात्कृत हुनु परेको आक्रोश व्यक्त गरिन्। निर्मलाले न्याय नपाउँदासम्म महिनौसम्म आन्दोलन गर्ने चेतावनी समेत दिएकी छिन्।
यो मैले एकदमै मुटुमाथि ढुङ्गै राखेर भन्नुपर्छ। मुख्य काम सबैजना बुवा आमाले, मुख्यतः आमाहरूले आफ्नो नानीलाई एकदमै बचाएर राख्नुहोला। जो पाए त्यसैको भरमा नछोडिदिनु होला। कहिले पनि छोड्नु हुँदैन थियो। अहिले झन् बलात्कारका घटना बढिरहेको बेला झन् छोड्न हुँदैन। मुख्यतः आमा समूहहरू तपाईँहरू लाठी बोकेर बेलना चक्ला बोकेर आउनुहोला, कुद्नुहोला। र जो पुरुषले, जो तपाईँहरूको गाउँको केटोले कोही केटीहरूलाई जिस्काएको मात्र थाहा पाउनु भयो भनेदेखि कान समातेर उखेलिदिनु होला, ठेगान लगाइदिनु होला। आमा समूहहरूले त्यो गर्न जरुरी छ।
निर्मलाको बलात्कारपछि हत्या प्रकरणलाई लिएर बालबालिका सम्बन्धी काम गर्ने विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले पनि आफ्नो तर्फबाट दबावमूलक कार्यक्रमहरू गरिरहेका छन्। बालबालिकाको अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि सन् 1989 साथै बालबालिका सम्बन्धी ऐन 2048लाई पछिल्लो समयमा विभिन्न घटनाका कारण चुनौती दिइरहेको अवस्था रहेको छ। असोज 15 गते सक्षम बालिका समूह नेपालले नेपाल बालिका सम्मेलन 2075 मनाउन रक्षा तथा कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलको उपस्थितिमा एक दर्जन एनजिओ आइएनजिओहरूले बालिका सम्मेलन 2075 मनाइरहँदा एकजना कुइरेले स्टेजमा नेपाली बालिकाको विषयमा ठेक्केदारी शैलीमा भाषण गरेको भन्दै उपस्थित युवा र बालिकाहरूले आक्रोश व्यक्त गर्दै चाहेको उत्तर नदिएको भन्दै प्रतिवेदन च्यातिदिएका थिए। डलरवादीले नै देश छिन्न भिन्न पारेको नेपालका नेताहरू बुझेर पनि नबुझेको जस्तै नाटक गरी बर्बाद पारेको आरोप लगाउँदै निर्मला हत्याको विषयलाई जोड्दै निर्मला हत्याबारे जवाफ नदिएको भनी सभागृहमा नै उपस्थित युवाहरू आक्रोशित हुँदै नाराबाजी समेत गरेका थिए।
यो प्यानल डिस्कसन हो। प्यानल डिस्कसनको काम सकिसके पछाडि यहाँहरू के के गर्नुपर्ने छ गर्नुहोस्, तर प्यानल डिस्कसनको यो सेसनलाई चाहिँ हामी यहीँ अन्त्य गर्दछौँ। त्यसपछि यहाँहरूले उठाउनुभएका धेरै प्रश्नहरूको जवाबको लागि यो बालिका सम्मेलन गरिएको हो र यो अहिले नै जवाब हुँदैन। तपाईँहरू सबै मिलेर काम गर्यो भने मात्रै यसको जवाब हुन्छ। तपाईँहरूले उठाउनु भएको प्रश्न एकदमै महत्त्वपूर्ण छ। त्यही प्रश्नमा हामी छलफल गरिरहेका छौँ र आजैको यो सम्मेलनले यसको जवाब दिन सक्छ जस्तो मलाई लाग्दैन र हामी यो प्यानल डिस्कसनलाई यहीँ अन्त्य भएको घोषणा गर्दछौँ। धन्यवाद।
महत्त्वपूर्ण प्रश्नलाई एक मिनट
एक मिनट दिनुहोस्।
प्यानल डिस्कसन चाहिँ बन्द भयो, अब तपाईँहरू बोल्नुहोस्।
महत्त्वपूर्ण प्रश्नलाई एक मिनट दिनुहोस्।
यो विधेयक चाहिँदैन, यस्तो विधेयक चाहिँदैन।
यो सातले गरेको 2016मा दुईवटा बालिका सम्मेलन गरेको। आइन्दा
डलर खेती मुर्दाबाद,
डलर खेती मुर्दाबाद,
डलर खेती मुर्दाबाद,
बन्द गर, बन्द गर।
डलर खेती।
निर्मलाका बाबुआमाले न्याय पाउनुपर्छ भन्ने सबैको माग हो। सडकदेखि सदनसम्म आवाज उठिरहेको छ। यति धेरै दबाव चारैतिरबाट आउँदा पनि जति जोगी आए पनि कानै चिरेका भने जस्तै कुनै पनि समिति र प्रतिवेदनले सत्य तथ्य बाहिर ल्याउन सकेको छैन। अब के होला भन्ने सबैमा जिज्ञासा उठेको छ। के साँच्चै निर्मलाका बाबुआमाले न्याय पाउलान् त? सबैको प्रश्न यही हो। यस प्रश्नको उत्तर सरकारले दिनैपर्छ। सबैको माग पनि यही रहेको छ।